यो सन्दर्भलाई जुटाइदिने तमाम समयका साधकहरूप्रति मेरो हार्दिक नमन। जो जसले आउन पाइएन भन्ने सोच्नु भएको छ उहाँहरूप्रति पनि म सम्झिरहेको छु। परमात्माले उहाँहरूलाई यो सन्देश पुर्याओस् र विषय प्रवेश गरिहालौँ। यो विषयको सन्दर्भ के छ भन्दा 27 वर्ष अगाडि पोखरा उपत्यकाका तागाधारीहरूमा उनीहरूको वैवाहिक जीवनमा घटित घटनामा रहेर उनीहरूले कस्तो खालको दाम्पत्य यौन जीवन व्यवस्थापन गरिरहेका छन् भन्ने खोज्ने क्रममा तीमध्ये कतिपयको उजाडिएको परिवारको पनि अवलोकन गरेको र कतिपयको जोगिएको परिवारको पनि अवलोकन गरेको, त्यही घटनामा रहेर नै पाएको नलेजलाई यो 27 वर्ष पछाडि केही थपिँदै थपिँदै आएका कुरा जोड्दै अहिलेको यो प्रज्ञावान सभालाई उपयुक्त होला भनेर मेरो ब्रह्मले ठानेका कुराहरूलाई मैले ल्याएर यहाँ प्रस्तुत गर्दैछु। अघि डाक्टर न्युपानेले भने जस्तो म साहित्यको साधक होइन, म आख्यानमा अभ्यस्त छैन, म तथ्यमा खेल्ने भए हुनाले तपाईँहरूको जस्तो श्रृङ्गार रस त्यहाँ नआउला। यो अलिक टर्रो विषय छ, गाली खाने विषय छ र पनि सामाजिक वास्तविकता जे देखिएको थियो त्यो म यहाँ प्रस्तुत गर्दैछु। र यो प्रस्तुत गर्न मेरो त्यतिखेरको अनुसन्धान 17 महिना लामो थियो। सजिलो भएको भए चाँडै सिद्धिन्थ्यो होला। मेरो सुपरभाइजरले पनि अझै शङ्का गर्नुपर्छ, अझै प्रश्न हुनुपर्छ भन्दै भन्दै लाँदाखेरि कुरो टुङ्गिन 17 महिना लागेको थियो। त्यही सन्दर्भमा रहेर म यो कुरा गर्दैछु। र मेरो छलफलको मूल सवाल चाहिँ के छ भने त्यो अध्ययनमा 54% प्रेम विवाहमा पनि सन्तुलित यौनिकताको विचलन देखिएको थियो। 46% माघी विवाहमा पनि विचलन देखिएको थियो। भने पछाडि हामी कहाँ दुवै खाले विवाह समस्यामा छन् भन्ने यसले सङ्केत गर्यो। यसले गरेको सङ्केत के भन्छ भने दाम्पत्य कला र यौन नैतिकताको सन्तुलन बढी निर्णायक रहेछ परिवार टिक्न वा नटिक्नमा। र अध्ययनमा सहभागी महिला पुरुषहरू दाम्पत्य कला सम्बन्धी आधारभूत ज्ञान बिना नै विवाहमा प्रवेश गरेको। अनि एउटा उखान छ नि, परिसके पछाडि चेते पछाडि अब करेक्सन गर्दा त मिल्दो रहेछ। फेरि सनातन तागाधारीहरूमा त विवाह एकचोटि हुने अभ्यास थियो, त्यसले गर्दाखेरि यसपालि बिग्रियो अर्कोचोटि सपार्छु भन्ने पनि हुँदैन थियो। त्यसैले गर्दाखेरि उनीहरूको दाम्पत्य जीवनमा विवाहको क्रममा स्वस्थ पहिचान र हार्दिक सहमतिको अभाव रहेको पाइयो र दाम्पत्य व्यवस्थापनमा सहचेतपूर्ण मर्यादा र सन्तुलित यौनिकताको पालनामा समस्या देखियो। यो चारवटा कुराले वैवाहिकता विचलन हुँदो रहेछ। उनीहरूको त्यो विचलनको अवस्थामा नै रहेर गरेको अनुसन्धान भए हुनाले यसमध्येमा अब यो आजको छलफलको सीमाभित्र अनुबन्ध गरौँ। यहाँहरू सबैले चाहना गरेको उत्तर नआउला, मैले आज एउटा सीमाबन्दी गरेको छु आफूलाई कि यहाँनिर माघी विवाह र प्रेम विवाह बिचको तुलना विश्लेषण गर्दिनँ म, कुन विवाह ठिक वा बेठिक म भन्दिनँ। अनि त्यस्तै गरी महिला र पुरुषको यौनिक पहिचान, लैङ्गिक चरित्र र व्यवहारगत भिन्नताका आधारमा पनि कुनै पृथक तुलना गर्न मसँग क्षमता छैन, म त्यो पनि अहिले दृष्टा गर्दिनँ। यो विवेचना दाम्पत्य कलाको समग्र समीक्षा गर्ने उद्देश्यले तयार पारिएको पनि होइन। साथै परिवार नियोजन, परिवार कल्याण परामर्श दिनु यस प्रस्तुतिको उद्देश्यभित्र पनि पर्दैन। यसै गरी ज्योतिष शास्त्रका आधारमा जातकको यौनिक चरित्रको विश्लेषण गर्ने वा तन्त्र विद्याका आधारमा वामाचार तथा मैथुनिक साधना सम्बन्धी विषयहरू पनि यस प्रस्तुतिमा मैले समेटेको छैन। अब त्यसो भए विषय प्रवेश गरौँ। यौन नैतिकता हो चाहिँ के त? नैतिकता सहितको यौनिकताले सृजनालाई टेवा पुर्याउँछ भने नैतिकताविहीन यौनिकताले विचलनलाई प्रेरित गर्दछ। यसै सन्दर्भमा सनातन विवाह पद्धति पनि नैतिक यौनिकताको एक सामाजिक अभ्यासका रूपमा सामाजिक बन्दोबस्त गर्नुभएछ। आज मेडिकल चिकित्सा विज्ञानद्वारा सबै चिरफार गर्ने मान्छेको अगाडि म बोल्नु पर्दा मलाई दकस लागिरहेछ, तैपनि त्यो बेलाको सूचनालाई ऊर्जा लिएर म प्रस्तुत गर्दैछु।
खास गरी अघि भएको छलफलको सूत्रले के भन्यो भने यौनिक विचलनले दाम्पत्य विचलन निर्माण गर्छ भने हाम्रो सनातन विवाह पद्धतिले यौन नैतिकतालाई व्यवस्थापन गर्नका लागि नै सप्तपदीको बन्दोबस्ती गरेको रहेछ। त्यसैले सनातन अभ्यासले यौन नैतिकतालाई सकेसम्म सामाजिक गर्नका लागि जुन खालको व्यवहारगत बन्दोबस्ती गर्यो, त्यो व्यवहारगत बन्दोबस्ती कसरी चल्नुपर्ने थियो या कसरी चल्दा टिकेको पाइया हो या कहाँनिरबाट विचलन सुरु भएको हो या अहिले हामीले सोचिरहेको अभ्यास सनातन अभ्यासभन्दा नजिक वा टाढा के छ भन्ने बारेमा मेरो छलफल प्रभावित हुनेछ। र विवाहलाई नैतिक र सामाजिक संस्था बनाउन नै परिवारले, समाजले, राज्यले विशिष्ट मान्यता, मर्यादा र अनुशासनको पालना गरेका छ। कोसँग विवाह गर्न हुने वा नहुने, विवाह कसरी गर्न हुने वा नहुने, यौन जीवनका माध्यमद्वारा के चाहिँका लागि यौन जीवन व्यवस्थापन गर्नु पर्या हो भन्ने बारेमा परिवारको आफ्नो संस्कृति छ, समाजको आफ्नो मान्यता छ र राज्यले पनि यसो गर्दा यो कानुनतः स्वीकार्य हो र यसो गर्दा यो कानुनतः अस्वीकार्य हो, यसो नगर्नु भनेर मूल्य, मान्यता, प्रथा, परम्परामा टेकेर मुलुकी ऐन संहिताहरू बनाइरहेको छ, होइन? त्यसैले स्वस्थ कामसुख, दिगो वंश परम्परा, सन्तुलित पारिवारिक जीवन र ऊर्जाशील जनबलको निर्माण दम्पति परिवार राज्यका लागि अन्तर्निहित उद्देश्यका रूपमा हेरिएका छन्। परिवारको पनि, व्यक्तिको पनि, कुलको पनि। कुलले वंशपरा निरन्तरताका लागि मात्रै विवाहमा जोडिन स्वीकृति गर्छ। वंश परम्परा निरन्तरता दिन सकिँदैन भने त्यो विवाह अगाडि नबढ भन्छ। व्यक्तिले आफ्नो काम सुखका लागि मात्रै विवाह गर्न योग्य मानिँदैन। यो सन्दर्भ पछाडि आउँछ। र यही चर्चा गर्दाखेरि पाश्चात्य धारणामा के होला, पूर्वीय धारणामा के होला, प्राच्य र पाश्चात्य पनि कमसेकम हामीले अवलोकन गर्नु जरुरी छ। पाश्चात्य समाजको यौन नैतिकता पनि इतिहासका विभिन्न चरणमा परिवर्तन हुँदै आएका देखिन्छन्। सुरुमा त त्यहाँ पनि यो इसाई धार्मिक अनुशासनबाट नै गहिरो रूपमा प्रभावित थियो। सामाजिक वा वैधानिक करार सबभन्दा बाहिर हुने यौन संसर्गलाई उनीहरूले सामान्यतया अनैतिक मानिन्थ्यो। र कालान्तरमा नारीवादी आन्दोलन, वैयक्तिक स्वतन्त्रताको विस्तार र व्यक्तिवादको उदार व्याख्या तथा अधिकारमा आधारित चेतनाका प्रभावले यौन सम्बन्धलाई क्रमशः सामाजिक अनुशासनभन्दा बढी निजी मामिला, व्यक्तिगत छनौटको कोणबाट हेर्ने प्रवृत्तिमा बदलिँदै गयो। त्यो प्रवृत्ति बलियो हुँदै गयो। त्यसैको प्रभावले हामी कहाँ पनि एउटा गीत गाइएको थियो कि तिर्खा लाग्यो पानी खाएँ मैले केही बिराएँ भन्ने। हाम्रो संस्कारमा तिर्खा लाग्दैमा जुनसुकै खोलाको पानी खानुहुन्छ भन्दैन, त्यो पानी शुद्ध वा अशुद्ध कस्तो छ जानेर मात्रै पानी पिउनु भन्छ। तर पश्चिमको यही नारीवादी, व्यक्तिवादी र उदार त्यो निजत्व भोगवादी दृष्टिकोणले नै जसरी हामीलाई मुखरित गरायो अनि एउटा गाना आयो, तिर्खा लाग्यो पानी खाएँ मैले केही बिराएँ भने, त्यो निकै सङ्गीत त्यो युवा अवस्थामा निकै पपुलर पनि भयो त्यो। र संसदका सांसदहरू समेतले पनि कहिलेकाहीँ त्यही गीत सुनाएर आफूलाई डिफेन्स गरेको सुनिन्थ्यो। यो सँगै पुँजीवादी बजार व्यवस्थाको तीव्र विस्तारले जीवनका विविध पक्षलाई विनिमयका रूपमा, कमोडिटीका रूपमा, वस्तुका रूपमा हेर्ने संस्कारलाई थप बल पुर्यायो। परिणामतः वस्तु, सेवा, समय, श्रम, आकर्षण, यौनिक सौन्दर्य समेत बजार योग्यता र उपभोगको भाषामा कमोडिफिकेसन हुन थाल्यो। त्यसबारेमा अरू भन्नु नपर्ला। यो परिस्थितिसँगै अब प्राच्य अभ्यासमा हेर्न जाउँ। पूर्वीय सभ्यतामा यौन नैतिकतालाई केवल निजी मामिलाको रूपमा नहेरी सामाजिक बन्दोबस्तीले स्वीकृत गरेको संस्कारको रूपमा हेरिन्छ। यस सन्दर्भमा विवाहमा सम्पन्न गर्ने सप्तपदी संस्कार विशिष्ट यौन नैतिकताको एक महत्त्वपूर्ण नमुना मानिन्छ। मैले विवाह गर्दा मेरो विवाहमा सहजीकरण गर्ने पुरोहितलाई पण्डितजी यो यतिखेर सप्तपदीमा बोलेको मन्त्रको बारेमा नेपालीमा भनिदिनुहोस् न भने। उहाँले मलाई पुलुक्क हेर्नुभयो अनि उहाँले त्यो नेपालीमा भन्नु भएन। मेरो साथीको विवाहमा जन्तीको बेला मैले त्यतिखेर बाबुलाई पनि त्यही भने, पण्डितजी यसो भनिदिनुहोस् न भने।
अनि उहाँले भन्नुभयो तपाईँले मलाई कुटाउन आँट्नु आयो भन्नुभयो। होइन पण्डितजी, तपाईँले नभने कसले भन्ने त, भन्नु पऱ्यो नि। भन्नु खोजेको के थियो भन्दा सप्तपदीमा 7वटा शपथमध्ये यस्ता केही शपथहरू छन्, ती शपथहरू यौन नैतिकतालाई पालना गर्नेछु भनेर शपथ खाएको हुन्छ। त्यो शपथका बारेमा नेपालीमा भनिदिने हो भने दुवै वर वधु, ए मैले त यो दुनियाँको अगाडि आगो बालेर अग्निहोत्र गरेर संस्कृतको मन्त्रसहित आफन्तका अगाडि साक्षी राखेर यो शपथ गरे हुँ भनेर प्रमिस त फिल गर्थ्यो नि। सँगसँगै अर्को कुरा के हुन्छ भन्दा हरेक सनातन पुरुषले विवाहको यज्ञमा विवाह गर्दा उसले आफ्नो श्रीमतीको चौथो लोग्ने हुन स्वीकार गरेको हुन्छ। अब यसका बारेमा अहिले मैले व्याख्या गरिनँ, तपाईँहरूले आफ्नो विवाह गराउने पुरोहित वा अहिले भेटिने पुरोहितसँग भेटेर सोध्न सक्नुहुन्छ। हरेक सनातन पुरुष आफ्नो श्रीमतीको चौथो वैधानिक लोग्ने हो। र यही पृष्ठभूमिमा कतिपय युवा अवस्थाको स्वेच्छाचारी संसर्गबाट अविचारित वैवाहिक निर्णयबारे सावधानी अपनाउनु पर्ने धारणा पनि त्यो सप्तपदीमा छ। र हाम्रो अभ्यासमा पनि हाम्रो परिवारले पनि यसो गर यसो नगर भन्छ। स्वामी विवेकानन्दले युवाहरूका लागि शैक्षिक संसर्ग र प्रेम विवाहको अधिकार नहुने तर्क राखेका छन्। त्यसै गरी भारतीय साहित्यकार, मूर्धन्य साहित्यकार छन् एकजना लेखक रामधारी सिंह दिनकर भन्ने। तपाईँहरू यो सौन्दर्य शास्त्रमा चर्चा गर्नेहरूले उहाँलाई रेफरेन्स निकै गर्नुभएको छ। उहाँले पनि के भन्नुहुन्छ भने दुईटा प्रेमीहरूको बिचमा सीमाविहीन र नैतिक दूरीविहीन प्रेम र वैवाहिक सङ्ग राम्रो होइन। उहाँ के भन्नुहुन्छ भने दुईटा प्रेमीको बिचमा पनि अलिकति ग्याप त राख, ताकि तिम्रा बिचमा स्वच्छ हावा स्वतन्त्रतापूर्वक ओहोर दोहोर गर्न सकोस्, ताकि तिम्रा विकारहरू त्यसले बगाएर अन्त्य लैजाओस् र तिम्रो प्रेम सौन्दर्यपूर्ण, सुन्दर र चोखो बनाउन सकोस् भनेर रामधारी सिंह दिनकरले आफ्नो लिटरेचरमा भनेका छन्। र यसरी नै हेर्दाखेरि अब प्राच्य मान्यताबाट सनातन मान्यतातिरै प्रवेश गरौँ। अब सनातन समाजशास्त्रीय मान्यतामा यौन नैतिकतालाई सामाजिक बन्दोबस्तीको रूपमा हेरिन्छ। यस सन्दर्भमा व्यक्तिको आचरणलाई वर्णाश्रम धर्मअनुसार नै नियमन गर्ने परम्परा रहेको मानिन्छ। ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम मध्ये गृहस्थ आश्रमलाई मात्र सामाजिक रूपमा स्वीकृत दाम्पत्य जीवनको क्षेत्र मानिएको छ। ब्रह्मचर्य आश्रमका बेलामा यो कर्म स्वीकार्य मानिँदैन। त्यस्तै वानप्रस्थी भइसकेपछि र सन्यास आश्रमी भइसके पछाडि पनि त्यो स्वीकार्य मानिँदैन। यो गृहस्थ आश्रमको एउटा यज्ञ मानिएको छ र त्यो यज्ञबाट चोखो हुनुपर्छ भन्छ। चोखो हुनका लागि यज्ञमा संलग्न यजमानहरू, सहजीकरण गर्ने पुरोहितहरू, समिधाहरू, चरुहरू समेत चोखो हुनुपर्छ भन्छ नि। त्यस्तै यसलाई पनि यज्ञपूर्वक सम्पन्न गर्नुभयो भने तपाईँद्वारा सृजना हुने त्यो परिवारको लागि वंश विस्तारको पवित्र स्रोत हुनसक्छ, राज्यका लागि जनबल दिने हुनसक्छ। अपाङ्गता नभएका, ग्रेगर मेन्डलले भने जस्तो म्युटेसन नभएका, कुनै विकारले विक्षिप्त नभएका, विचलित अवस्थामा अपाङ्गता, असामान्यता, एबनर्मालिटी नभएका सन्तान जन्मुन् भनेर कामना गरिन्छ। त्यसैले त हाम्रो सनातनमा पुत्रेष्टि यज्ञ गर्ने भन्छ। कालीगण्डक किनारको श्रृङ्ग ऋषिले अयोध्याको राजदरबारमा गएर पुत्रेष्टि यज्ञ गराएर मेधावी सन्तान जन्माउन सहजीकरण गरेको भनेर दशरथकी छोरी शान्तालाई नै विवाह दान दिएर कन्यादान गरेर कुटुम्ब बनाएका थिए नि। यो तपाईँ कतिपय सनातन पण्डितहरूले थाहा पाउनु भएको छ। त्यसैले यो खालको समर्पण सहितको ब्रह्मचर्य आश्रम सहितको तेजोमय वीर्य निर्माणको अभ्यास, गृहस्थ आश्रम सहितको आफ्नो गृहस्थ निरन्तरताको, वंश निरन्तरताको र प्रकृतिको लागि र राज्यका लागि जनबल मेधावी सन्तान जन्माउनका लागि हुने यज्ञ र त्यसबाट निवृत्त हुने वानप्रस्थीको बेलामा पनि कठै सन्तान त खतमै भए, मेरो सम्पत्ति र मेरो कुल बिग्रियो भन्ने चिन्ता पनि नहोस् र सन्यासमा भइसके पछाडि पनि प्रारब्धकै चिन्ता गर्न पाइयोस्, गृहस्थमा फेरि मोह पीडाले सम्झन नपरोस् भन्ने चिन्ता, त्यो तरिकाले नै सप्तपदीमा अनुशासित वैवाहिकताका लागि काउन्सेलिङ गर्ने गरेको छ। त्यसैले त अहोरात्र यज्ञ समाधि गरे हो। हाम्रो अहिलेको जस्तो छिटो छिटो बिहा गरेर भोज खाएर दकोर्ने भन्ने त होइन नि है। त्यस कारणले त्यो सनातन मान्यताले वीर्यवान ऊर्जाहरू सृजनाका लागि मात्रै शुद्धतापूर्वक मनोशारीरिक समर्पण र कुल, पितृ तथा इष्टकृपा योग्य सम्बन्ध मात्रै संसर्ग हुनलाई नैतिक मानिन्छ। अलि जोड दिनुपर्ने कुरा है, वीर्यवान ऊर्जा सिर्जनाका लागि मात्रै शुद्धतापूर्वक मनोशारीरिक समर्पण, कुल, पितृ र इष्टकृपा योग्य। त्यसैले कुलले नस्वीकारेको, पितृले नरुचाएको र इष्टदेवको कृपा नहुने संसर्गतिर उन्मुख नबन, किनभने तिम्रो संसर्गद्वारा जन्मने सन्तानहरू तिम्रो पितृको लागि पनि उत्तराधिकारी हुन्, कुलको पनि उत्तराधिकारी हुन्, तिम्रो इष्टदेवताको कृपा पात्र, कृपायोग्य पात्र हुनका लागि पनि तयार हुनुपर्छ। त्यसैले चोखो कर्म, शुद्ध कर्मद्वारा तिनीहरूको सृजना भयो भने त्यो सम्भावना छ। तर अर्को कुरा के भन्छ भने तपाईँका सन्तानहरू तपाईँकै पितृहरूको पुनर्जन्म हो। तपाईँका पितृ आत्माहरूले तपाईँको पुत्रेष्टि यज्ञ मार्फत पुनर्जन्मका लागि त्यो पात्र चयन गर्न तपाईँ सत्पात्र हो भनेर चयन उनीहरूलाई उचित लागेपछि मात्रै उनीहरू आउने हुन्। तपाईँ सत्पात्र हो भन्ने लागेन भने उनीहरू आउँदैनन् र अर्कै आउँछ। त्यो अर्कै आउने भनेको धेरै नाम छन्। कंस पनि त दरबारमै जन्मिया हो, रावण पनि कोलोसेको नाति विश्रवाको पुत्र हो। काल बेलाले, मनोवेगले, समर्पणले पितृले कस्तो रोजेका छन् वा रोजेका छैनन् र त्यतिखेरको संसर्गबाट कस्तो पात्रका लागि त्यो अनुकूल कर्म भइरहेको छ भन्ने कुराले प्रभाव पार्छ भन्ने कुरो हाम्रो पौराणिक शास्त्रमा प्रशस्त प्रमाणहरू छन्। त्यसैले त त्यो प्रतापी मेधावी रावणको जन्मको कथा कैकसी र विश्रवाको संसर्गको बेलाले सङ्केत गर्छ। धृतराष्ट्र, पाण्डु र विदुर जन्मेको सम्बन्ध पनि याद गर्नुहोला। वीर्य एउटै थियो, एउटैको स्रोत थियो, कृष्ण द्वैपायन व्यास। तर जन्मदाखेरि तीन थरीका पात्र जन्मिए। यसकारणले पनि संसर्ग र शुद्धता भनेको पितृहरूले रोज्ने, कुलले रोज्ने, इष्टकृपा योग्य हुँदा मात्रै नैतिक रहेछ, अन्यथा त्यो नैतिकताको सुरक्षा कवचबाट टाढा हुँदो रहेछ। त्यो सन्दर्भले पनि सनातन शास्त्रमा यस्ता प्रशस्त सूचनाहरू छन्, मात्रै हामीले चर्चा नगरेर पो रहेछ। र मैले यो सँगसँगै केही चित्रहरू त्यहाँनिर राखेको छु जसले मेरो प्रस्तुतिलाई अझ बढी प्रष्ट पार्न सहयोग गरिरहेछ। अब नैतिकताका कुरामा यसलाई कसौटीमा राखेर जोडौँ। नैतिकता भनेको यो कार्य र कारणको अन्तर्सम्बन्ध रहेछ। मलाई मन पर्यो त्यो नैतिक र मलाई मन परेन त्यो अनैतिक भन्ने होइन रहेछ। सनातन समाजशास्त्रको सत्कार्यवाद र पाश्चात्य समाजशास्त्रको प्रकार्यवाद, यो दुवैले हरेक पारिस्थितिमा कार्य कारणको अन्तर्सम्बन्ध उपज हुन् भन्ने स्वीकार गर्छ। म त मेरा बुवा र आमाको सम्बन्धको परिणाम हुँ र मेरा सन्तान पनि म र मेरो भार्याको संसर्गको परिणाम हुन्। त्यो संसर्ग शुद्ध वा अशुद्ध के थियो, त्यो कार्य र कारण के थियो, नतिजा मात्रै देखियो र हामी नतिजालाई दोष लगाउँछौँ। नतिजालाई दोष दिनु होइन, नतिजाभन्दा अगाडिको कार्य र कारणकै बिचमा कहीँ न कहीँ गडबड भएको हुनाले नतिजा गडबड भएको हो। त्यस कारणले यदि हामी नतिजा शुद्ध चाहन्छौँ भने कार्य शुद्ध र कारण पनि शुद्ध हुनु जरुरी छ। गाउँघरमा एउटा बोलीचाली छ नि, कार्य र करणी मिल्नुपर्छ भन्दो रहेछ कि। हामी पढेका मान्छेभन्दा गाउँको नपढेको मान्छेले आफ्नो अनन्य जीवनका ज्ञानहरूबाट छोटो उक्ति बनाएर भन्छ नि, त्यो उक्ति नबुझेर मात्रै हामीले त्यसलाई व्यवस्था गरेर उक्तिभित्र धेरै ठुलो कथा र अनुभव जोडेको हुँदो रहेछ। त्यसैले हामी समाजशास्त्रीहरू के भन्छौँ भने नि, जिन्दगीका कठिनतम अनुभवहरूको सङ्ग्रहबाट प्राप्त गरेको ज्ञान त्यो विश्वविद्यालयमा या प्रयोगशालामा प्रयोग गर्ने वैज्ञानिकहरूको निष्कर्षभन्दा जटिल ज्ञानसँग नजिक हुन्छ। त्यसैले हरेकको संसर्गले के चाहन्छ भने नि, यो समाजशास्त्रीहरूले वैवाहिक सम्बन्ध पनि तपाईँको सम्बन्ध संसर्ग भविष्यको नतिजाले तनाव उत्पन्न नहोस् भन्नका लागि कार्य कारणकै तहमा संयम पालना गरेर सामाजिक अमन चैन र व्यक्तिगत सन्तुष्टिको बन्दोबस्तीका लागि नै सामाजिक नैतिकताहरू निर्माण गरेका हुन्छन्। यसो गर र यसो नगर भनेको भविष्यमा तनाव हुने सम्बन्धतिर अगाडि नबढ, भविष्यमा अमन चैन हुने सम्बन्धतिर उन्मुख हो भनेको। यही संसर्गलाई के नैतिक र के अनैतिक भन्दाखेरि केही शास्त्रीय प्रमाणहरू जाउँ। हरेक परिणामका पछाडि कार्यकारणको अन्तर्सम्बन्ध रहन्छ। त्यसमा समय, लग्न, मानसिक अवस्था, संस्कार र उद्देश्य जस्ता तत्त्वहरूको पनि भूमिका रहन्छ। यसैले यौन संसर्गलाई केवल शारीरिक घटना मात्र नभई बहुआयामिक सन्दर्भमा हेर्नुपर्ने देखिन्छ। शुभ संयोगको संसर्गबाट प्रतिकूल परिस्थितिमा पनि कृष्ण जस्ता दिव्य व्यक्तित्वको जन्म सम्भव रहेको छैन। जेलमा पनि कृष्ण जन्मँदो रहेछ नि त। अशुभ संयोगको संसर्गबाट अनुकूल परिवेशमै पनि दुर्योधन जस्ता जटिल चरित्रवानको चरित्रहरूको जन्म हुँदो रहेछ। गान्धार राजकुमारी र कुरुवंशको बलिष्ठ धृतराष्ट्र दरबारकै पालित पोषित पात्रहरू थिए नि। यो फरक परिस्थितिबाट सिक्ने पाठहरू। अर्को कुरा, यौन नैतिकतालाई तर्कसँग ढाँचामा केराउँदाखेरि यसको लजिकल फ्रेमवर्कमा हेर्दाखेरि नि यो हाम्रो सनातन अभ्यासमा विगोत्र विवाहलाई स्वीकार गरिएको, विवाह पूर्व यौन संसर्गलाई अस्वीकार गरिएको, यौन नैतिकताबाट विचलन हुँदा इन्द्रादि देवता समेत दण्डित भई श्राप भोग्नु परेको आख्यानहरू छन् नि। मैले यो तिनवटा सन्दर्भ बताएँ। सनातनहरूले विगोत्र विवाहलाई अनुकरण गर्नुपर्छ भन्दा पश्चिमाले टेरेनन्। हाम्रा वरिपरि पनि यो संस्कारलाई अनुकूलन नमान्ने अरू अभ्यास छन्, तर आजभोलि किसानहरूले स्वीकार गरे कि बाख्रा पाल्ने किसानले भेटनरी अफिसमा डाक्टर साहब मेरो बाख्रामा त यो हाडनाता वर्णसङ्कर देखियो, समस्या भयो भन्छ। बङ्गुर पाल्नेहरूले पनि डाक्टर साहब यो के भन्छ के भन्छ, म्युटेसन भयो भन्छ, के भएको हो भन्छ। एउटा अङ्गै हराइदिने या अर्को अङ्ग थपिएर आउने। अनि यो निकट सम्बन्धीको समागमबाट जन्मेका पशुहरूमा त्यस्तो हुँदो रहेछ भने मान्छेमा किन नहोला? त्यसैले सनातन अभ्यासमा विगोत्र विवाह गर्नु, नजिकको रक्त सम्बन्धीबाट संसर्ग गर्यो भने सन्तान उत्पादन प्रक्रियामा विचलन आउँछ भनेर सनातन ऋषिमुनिहरूले अनुसन्धानकै आधारमा नै भनिया हो। त्यसैले त हामी त्यो सनातन संस्कृति, परम्परा, मूल्य, मान्यता, नैतिकता भनेर भनेको छौँ। र कसैले हाडनाता करणी गर्यो भने यो सामाजिक अनैतिक हुने पऱ्यो, जन्मेका सन्तानले विचलन पैदा गर्छ भनेर त्यो कानुन दण्डित हो भनेर अभ्यास गर्ने गरे है। यो पनि यो नैतिकताकै सिक्नुपर्ने, चर्चा गर्नुपर्ने वैज्ञानिक तथ्य हो। त्यस कारणले नैतिकता मनोगत होइन, यो विज्ञानसम्म छ भनेर सनातनले प्रश्न पारेको छ। अब जाउँ गृहस्थका नैतिकतामा। गृहस्थ भनेको विवाहद्वारा सृजन गर्नका लागि ब्रह्मचर्य आश्रम पालना गरी परिपक्व भइसके पछाडिको प्रवेश गर्ने एउटा चरण हो। सनातनले जिन्दगीको 100 वर्षलाई 4 भागमा बाँडे अनुसारको 25 वर्ष पछाडि 50 वर्षभित्रको त्यो गृहस्थ आश्रमलाई कसरी व्यवस्थापन गर्ने भनेर भनेको छ। कस्तो गजब है। आजभोलिको चिकित्सा विज्ञानले पनि महिलाहरूको प्रजननशीलताको उमेर 45-50 वर्षलाई औसत समय मानेको छ। सनातनले पनि त्योभन्दा पछाडि प्रजननका लागि तत्पर नहुनु, त्योभन्दा अगाडि नै प्रजनन योग्य हो भनेको छ र 25 भन्दा अगाडि पनि नगर्नु भन्छ होइन। मेरो अनुसन्धानमा अचम्म के देखेँ भने नि 18 वर्षदेखि 22 वर्षभित्रै बिहा गरेकाहरूको त 25-26मै डिभोर्स भएको छ। सरकारले रेडियोमा बजाउँथ्यो बिहेबारी 20 वर्ष पारी भन्थ्यो, अनि मैले के भने भने त्यो 20 वर्ष पारी होइन, महिलाहरूको त 22 वर्ष पारी गर्नु, पुरुष त 25 पारी गर्नु है, 25 पारी नै गर्नुभयो भने यो जोखिम हुँदो रहेछ भन्ने म नजिक पुगेको थिएँ। त्यसैले अब जाउँ धर्मपूर्वक यज्ञका लागि पुत्रेष्टि कर्म गर्नका लागि वीर्यदाता पुरुषको 3 महिना पहिलेदेखि नै अनुष्ठानपूर्वकको तयारी हुनुपर्ने रहेछ। गर्भधारक नारीले पनि 3 रजोकाल पूर्व तयारी गर्नुपर्ने, 3 गुणा महिना अनुष्ठानपूर्वक गर्भ र जातकको धर्मपूर्वक जतन गर्नुपर्ने यौन नैतिकता रहेछ। मेरो यो अनुसन्धानलाई टेस्ट गरौँ न भनेर मैले त्यति बेलाको रोनाससँग प्रपोज गरेँ। रोनासले के भन्यो भने तपाईँ मेडिकल साइन्सको विद्यार्थी होइन र मान्छेको समागम र उसको सन्तान उत्पादन प्रक्रियालाई प्रयोगशालामा परीक्षण गर्न मानव अधिकारले मिल्दैन, त्यस कारणले हामी सहयोग गर्न सक्दैनौँ भने। अनि मलाई लाग्यो ओहो, म पनि चिकित्सा विज्ञान पढेको भए अहिले बजारमा जति पनि दोकान चलिरहेका छन् ती दोकानका सटर बन्द हुँदैछन्, मैले नयाँ तथ्य ल्याउँदैछु नि भन्ने लागेको थियो कि। र त्यो बेलाको विचलनले जातकको भावी लेखा निर्धारणमा प्रभाव पार्ने रहेछ। इष्टदेवता कुलका पितृदेवताको अनुकम्पा दुर्लभ हुने रहेछ। गर्भस्थ शिशुको 21 रासायनिक तत्त्व सन्तुलनमा विकार आउने जोखिम रहँदो रहेछ। यो 21 भन्ने कुरा त मैले भर्खर 3 वर्ष भयो थाहा पाएको, त्यति बेला मेरो अनुसन्धानले थाहा पाएको थिएन है। ऋग्वेदमा एउटा श्लोक रहेछ, एकविंश तत्त्व सन्तुलन गर्नका लागि नै हामीले कर्म गर्नुपर्छ। पूजा गर्ने बेलामा गणेशको पूजा पहिला गर्नु, 21 वटै बत्ती बाल्नु भने त त्यो 21 भन्ने नम्बर याद गराएर छ। र 21 भनेको मेरो शरीरको केमिकल कम्पाउन्डको काउन्टिङ गर्दाखेरि 21 एलिमेन्ट रहेछ कि। अनि मैले यो तयारी गर्दाखेरि काठमाडौँको चिकित्सा विज्ञान पढाउने महाराजगञ्जको टियुको कलेज, पोखराको गण्डकी, त्यति बेला गण्डकी अञ्चल अस्पताल का नर्सहरू डक्टरहरूसँग परामर्श गरेँ। रिसर्च यो देखायो, यो मेडिकलले ठिक हो कि होइन, मलाई सहयोग गर न, म त मेडिकल विद्यार्थी होइन भन्दाखेरि अनि त्यतिखेर चिकित्सा पढाउने सहयोगीहरूले हामीले यो थाहा पाएको हो, अनि किन नभने त, बिहा गर्नुभन्दा अगाडि यो थाहा दिएको भए त्यो अनुसार तयारी गर्थेन भनेको होइन, यो त हाम्रो पेसाको कुरा हो नि, हामीले किन भन्दै हिँड्ने, अप्ठ्यारो परे त हामी कहाँ आइहाल्छ नि, हाम्रो बिजनेस चल्छ नि भन्थे कि। समाजशास्त्रले घटना घटेपछिको डाक्टरी बन्न चाहँदैन, समाजमा त्यो समस्या नहोस् भनेर बन्दोबस्ती गर्न सिकाउँदो रहेछ कि। र त्यही कुरालाई अब हामीले यो गृहस्थ नैतिकतालाई व्यवस्थापन गर्नका लागि यो संसर्ग नैतिकता र व्यक्तित्व निर्माणको वासना घेरामा जोडेर हेरौँ। अघिसम्म त मैले रासायनिक कुरा गर्दै गएँ, अब मनोवैज्ञानिक कुरा गर्दैछु, मनोरसायनिक। तपाईँहरू आजभोलि मनोविज्ञानका विद्यार्थीहरूले हरेक व्यक्तिसँग इलेक्ट्रोम्याग्नेटिक इनर्जी हुन्छ, जो माथिबाट आएको, पृथ्वीबाट आएको, साथीबाट आएको, वनस्पतिबाट आएको भनेर आजभोलि त्यो जङ्गल therapy, plant therapy, healing therapy, reiki therapy जे जे देखेर सुनिरहनु भएको छ नि, सनातनमा त यो अभ्यास पहिले रहेछ कि। र मेरो अनुसन्धानले के देखायो भने नि, हामी चार प्रकारको संसर्ग घेरामा हाम्रो अट्याचमेन्ट हुँदो रहेछ। त्यो संसर्ग घेरा साथी कस्तो बनाउने भन्ने कुरालाई प्रभाव पार्दछ कि। त्यो साथी भनेको नि पहिलो घेरा छ हाई हेलो मार्का, संवाद मात्रै गर्ने। दोस्रो घेरा छ सङ्गतै गर्दै जाने कि। त्यो सङ्गतै गर्ने भनेको सँगै यात्रा, सँगै खाना, स्पर्श गरेर ह्यान्डसेक गर्ने या आलिङ्गन गर्ने भन्छ नि, त्यो टाइपको सङ्गत गर्ने। त्यो बडो चिन्तन अँ हो भन्ने, टाउका जोडेर कान थापेर त्यो संसर्ग गरेर आउँछ नि। तेस्रो संसर्ग भनेको उसको कपडा पनि लगाइदिने, उसको थाल पनि खाइदिने, उसँग धेरै कुरा खानपिनहरू हामीले बिस्तारा पनि सेयर गर्ने। आज सँगै सुतौँ न, एउटै सिटमा बसौँ न, एउटै थालमा बाँडेर खाउँ न भन्ने अवस्थाको संसर्ग। त्यति बेला जुठो पनि खाइन्छ होला, उसको शरीरको म्याग्नेटिक इनर्जीले पनि हामीलाई त्यही अनुसारको हिलिङ गरेर आउँछ होला। र अर्को हो असाध्यै कोर भनेको सहवास, त्यो पनि संसर्गै हो। यो चार प्रकारको संसर्ग मध्ये तपाईँ पहिलो संवादको तहको, दोस्रो सङ्गतको तहको, तेस्रो संसर्ग तहको, चौथो सहवासको तहको, यो त्यसलाई उल्ट्याएर हेर्दाखेरि नि मैले कोर भ्यालुलाई सहवास कोर भ्यालुको रूपमा देखिरहेको छु। तपाईँ यो हरेक चार प्रकारको संसर्गमध्ये जति नजिक जानुहुन्छ नि, तपाईँ उति ऊबाट प्रभावित हुनुहुन्छ।
यो व्यक्तित्व निर्माणको नैतिक बलका लागि वंशाणुगत पितृको ऊर्जा र निजको सञ्चित कर्मफल र सामाजिक संसर्गको आयामले निर्मित वासनाको घेराले प्रभाव पार्ने देखियो। कोही कोहीसँग आज दिनभरि फलानासँग काम गरेको थिएँ, आज एकदमै टाउको दुखिरहेछ, बेलुका निद परेन, एकदमै एङ्जाइटी भयो, त्यस्तो लागिरहेको हुन्छ नि। नुहाएर चोखो भएर आएको अनि कुश पानी छम्केर गायत्री जप्नेहरूले उसलाई शुद्धिकरण गरिदिएर अब त ठिक हुन्छ भन्ने गरेको तपाईँ देख्नु भएको छ नि। प्रायः के रहेछ भन्दा तपाईँ र म संसर्ग गऱ्यौँ भने म भित्रको नेगेटिभ इनर्जी हाइली एक्टिभ भएर तपाईँलाई एट्याक गर्दो रहेछ, तपाईँको पनि नेगेटिभ इनर्जीले मलाई एट्याक गर्दो रहेछ। हाम्रो फ्लो नेगेटिभ इनर्जी बढी हुने र उसको पनि फ्लो नेगेटिभ इनर्जी बढी हुने भए हुनाले नि तपाईँको संसर्गीबाट प्राप्त गरेको नेगेटिभ ऊर्जा तपाईँले थेग्न सक्नुभयो भने तपाईँ जोगिनुभयो, थेग्न सक्नु भएन भने उसको नेगेटिभ इनर्जी तपाईँलाई किल गर्दो रहेछ। अब त्योसँग संसर्ग गर्नुहोस् जसको नेगेटिभ इनर्जी तपाईँ थेग्न सक्नुहुन्छ भने तपाईँ जोगिनु भएको हो। तपाईँले उसको नेगेटिभ इनर्जी थेग्न सक्नु भएन भने तपाईँ सिद्धिनुहुन्छ। त्यस कारणले कोसँग कति नजिक हुने भन्ने बारेमा आफैले योजना गर्नुहोस्। यो पनि यौन नैतिकता रहेछ। जोसँग पनि देखा छैन तिमी र म आज सहवास गरौँ भन्न थाल्यो भने भोक लागेको बेलामा तिर्खा लाग्यो पानी खाएँ मैले केही पिराएँ भन्ने चाहिँ गरी सम्बन्ध गऱ्यौँ भने त्यो पानीले तपाईँको इलेक्ट्रोम्याग्नेटिक इनर्जी त किल गर्यो गर्यो, तपाईँको पितृले दिएको आशीर्वाद पनि क्षीण भयो। र अझ कतिपय तन्त्र साधक के भन्छन् भने तपाईँले आर्जन गरेको सिद्धि फल क्षय हुन्छ भन्छ। त्यसैले सवारीमा पब्लिक बसमा यात्रा गर्नु पर्यो, याद गर्नु होला, कुनै पनि गायत्री मन्त्रको साधना गरेको ब्राह्मण पुत्रले युवती बसेको सिट नजिकै बस्न पाएँ भन्दैमा त्यहाँ बस्दैन ऊ। उसलाई के चेतना हुँदो रहेछ भने त्यो युवतीको निकट रहँदाखेरि वा कुनै पात्रको निकट रहँदाखेरि उसबाट प्रभाव हुने नेगेटिभ इनर्जीले मलाई मेरो सिद्धिलाई क्षय गर्यो भने म सिद्धिन्छु भनेर ऊ बरु एक्लै यतै ठिक छ हजुर भनेर बस्छ। र यो चेतना, यो नैतिकताको शिक्षा नहुने मान्छेले आज क्या लक्की साइड परेछ, गजब ठाउँमा बसियो भनेर यात्रा गर्छ। हामी विश्वविद्यालय पढ्दाखेरि लामो यात्रा गर्दाखेरि प्रायः सिट रोज्ने बेलामा साथीहरू कन्सस कसले कहाँ सिट रोज्दैछ भन्ने बारेमा यही चेतनाले प्रभाव पारेको हुन्थ्यो। र यो सामाजिक संसर्गको यो आयाम छ नि, कोसँग कति नजिक भएर सहभोजनी या सहआवासी वा सहवासी वा हाई हेलोको संसर्गी कुन तहको साथीत्व गर्ने हो वा सहवासकै बहाना खोज्ने हो भन्ने बारेमा आफ्नो सेल्फ अनुशासन क्रिएट गर्नु पनि यौन नैतिकता रहेछ, जसले साथी चयनका लागि सिकाउँछ। त्यसैले विश्वविद्यालयमा विवाह पूर्वका तन्नेरीहरूका लागि कस्तो साथी चयन गर्ने हो भन्ने बारेमा यो शिक्षाका बारेमा थाहा दियौँ भने उसलाई हामीले चोखै ब्रह्मचर्य पालना गर्न र गृहस्थका लागि शुद्ध पात्र पाउनका लागि सम्भव हुन्छ। र हरेक गृहस्थका बेलामा वचन गर्ने बेलामा हरेक पुरुष पात्र वा स्त्री पात्रले आफ्नो जोडीलाई चोखो चाहन्छ। म चोखो नहुने तर मेरो पात्र चोखो हुनुपर्ने भन्ने लोभ गर्नु त्यो त अनैतिक नै हो। त्यस कारणले गर्दाखेरि प्रारब्धले हामीलाई दुवै चोखो भयो भने मात्रै इष्ट कृपा हुन सक्ने, कुल कृपा हुन सक्ने, पितृकृपा हुन सक्ने र तिम्रो साधनाको सिद्धि जोगिने भन्दो रहेछ। यसकारणले यो नैतिकताको शिक्षा सनातन परिवारमा विस्तार गर्न सक्यो भने सायद कतिपय सामाजिक समस्याहरूको समाधान गर्न सनातन विज्ञानले दिएको कुरा हामीलाई फाइदामन्द देखिन्छ। अब निष्कर्षमा जाउँ। सनातन दृष्टिमा यौन नैतिकताबाट हुने विचलनले व्यक्तित्वको आध्यात्मिक सिद्धि, उपासना, साधना बललाई क्षीण पार्न सक्ने जोखिम रहँदो रहेछ। यसै कारण ऊर्जावान र सन्तुलित व्यक्तित्व निर्माणका लागि कामेच्छामाथि संयम स्थापित गर्दै सृजनाभन्दा बाहिरका अनियन्त्रित मैथुनी आकांक्षामा नफसी ध्यानमय साधना, आत्मनियन्त्रण र मर्यादित जीवनतर्फ उन्मुख हुनु सनातन यौन नैतिकताको आदर्श मानिएको छ। यस परिप्रेक्ष्यमा मेरो शरीर मेरो मर्जी भन्ने उत्तराधुनिक पाश्चात्य वैचारिकता वा तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ भन्ने निजी तुष्टि केन्द्रित दृष्टिलाई हाम्रो सनातन मान्यताले अनैतिक मान्दो रहेछ। र यो चर्चा सँगसँगै मलाई यो प्रस्तुतिमा योगदान दिने 27 वर्ष पुरानो यो अनुसन्धानको क्रममा अनुदान योगदान गर्ने नेपाल सामाजिक अनुसन्धान समूह भन्ने गैस छ। त्यो अनुदान सहयोगदाता तत्कालीन महिला तथा बालबालिका मन्त्रालय, प्रत्यक्ष परोक्ष रूपमा सहयोग सहभागिता र योगदान पुर्याउने त्रिभुवन विश्वविद्यालयका सहपाठीहरू, अनुसन्धान नतिजा सार्वजनिक बहसमा ल्याउने रेडियो नेपालका प्रस्तोता पूर्णचन्द्र घिमिरे, नेपाल टेलिभिजनका प्रस्तोता आरती चटोत र हिमाल खबर पत्रिकाका मोहन मैनाली र दाम्पत्य जोगिएका र जोगिन सकेका जोडीहरू र अनुसन्धान निर्देशक प्राध्यापक राम छेत्रीप्रति म कृतज्ञ छु। धन्यवाद। मलाई यस बेलासम्म सुनिदिनु भयो, म यहाँप्रति आभारी छु र यहाँहरूले केही जिज्ञासा राख्नुभयो भने म प्रखर हुनेछु। धन्यवाद।